Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी अन्तर्गतको यो सेट 8 रहेको छ। यसमा 50 वटा विविध धर्म र संस्कृति सम्बन्धी प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र नेपाल वायु सेवा निगम तह 4 र 5 को फ्री ओरिएन्टेसन आज अहिले बिहान 9 बजे हुन लागिरहेको छ। यसमा समावेश हुन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोट किन्न चाहनुहुन्छ भने त्यो पनि उपलब्ध छ स्मार्ट करियर एकाडेमीमा। 20वटा सेट क्वेसन्स र डेली नोट जुन strictly based on new syllabus, नयाँ पाठ्यक्रममा आधारित रहेर यो नोट हुनेछ। यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक अहिले 11 बजे हुन लागिरहेको छ। हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा यहाँ आएर एक्जाम दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ इन्द्रको हतियार वज्र कुन ऋषिको हाडबाट बनेको थियो? यो इन्द्रको हतियार जुन वज्र रहेको छ त्यो चाहिँ दधीची ऋषिको हाडबाट बनेको थियो। त्यस्तै अर्कोमा रहेको छ देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको विषलाई के भनिन्छ? कालकुट विष भनिन्छ। त्यस्तै बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहलाई के भनिन्छ? जातक कथा भनिन्छ। त्यस्तै हिन्दू धर्मका प्रमुख ग्रन्थहरू के के हुन्? हिन्दू धर्मका प्रमुख ग्रन्थहरूमा वेद, रामायण, महाभारत, पुराण, उपनिषद आदि पर्दछन्। र यदि अप्सन्सहरूमा यो सबै लेखेको छ र माथिका सबै भनेर छ भने माथिका सबै तपाईँले चुज गर्न सक्नुहुनेछ। त्यस्तै हिन्दूहरूको प्रमुख धार्मिक स्थललाई के भनिन्छ? मन्दिर भनिन्छ। त्यस्तै अर्काको उपकार गर्नु धर्म हो, अर्कालाई दुःख कष्ट दिनु पाप हो भन्ने भनाइ कसको हो? महर्षि वेदव्यासको भनाइ हो। त्यस्तै हिन्दू धर्ममा त्रिलोक भन्नाले कुन कुन लोकलाई जनाउँदछ? स्वर्ग, मर्त्य र पाताललाई जनाउँदछ। त्यस्तै हिन्दू धार्मिक परम्परामा त्रिमधु भन्नाले कुन कुन तत्त्वलाई जनाउँदछ? घिउ, चिनी र महलाई जनाउँछ त्रिमधु भन्नाले। त्यस्तै अर्कोमा रहेको छ पञ्चकन्यामा कसको नाम लिइन्छ? पञ्चकन्यामा चाहिँ अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीको नाम लिइन्छ। त्यस्तै अर्कोमा रहेको छ हिन्दू धार्मिक मान्यतामा ब्रह्माजी केबाट पैदा भएका थिए? कमलको फुलबाट। त्यस्तै अशुभ ग्रहको रूपमा लिइने शनि ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? सूर्य र छायाको पुत्रका रूपमा लिइन्छ। त्यस्तै देवताहरूको गुरुका रूपमा लिइने बृहस्पति ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? अङ्गिरा ऋषि र सुम्निमाको पुत्रका रूपमा लिइन्छ। त्यस्तै हिन्दू धर्मग्रन्थको रूपमा रहेको पुराणहरूमा सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण हो। यसमा 81,100वटा श्लोक रहेका छन्। त्यस्तै हिन्दू धार्मिक परम्परामा दुबोलाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ? हिन्दू धार्मिक परम्परामा दुबोलाई गणेशजीको प्रतीकका रूपमा लिइन्छ। त्यस्तै हिन्दू धार्मिक परम्परामा 27 नक्षत्र 27 योग रहेको मानिन्छ भने तिथि कतिवटा रहेको मानिएको छ? जम्मा जम्मी 15वटा तिथि रहेको मानिएको छ। त्यस्तै हिन्दू परम्परामा कृष्णाष्टमीको रात्रिलाई कुन रात्रि मानिन्छ? कृष्णाष्टमीको रात्रिलाई चाहिँ मोह रात्रि मानिन्छ। त्यस्तै कलियुगका चक्रवर्ती राजा कसलाई मानिन्छ? कलियुगका चक्रवर्ती राजा भनेर भोजराजलाई मानिन्छ। त्यस्तै बौद्ध धर्मका धार्मिक ग्रन्थहरू कुन कुन हुन्? त्रिपिटक र धम्मपद हुन्। त्यस्तै बौद्ध धर्मका धार्मिक स्थललाई के भनिन्छ? विहार, मठ वा स्तूप भनिन्छ। बुद्धका अनुयायीहरूमध्ये अग्रपंक्तिमा मानिने भिक्षुहरू को को हुन्?
सारीपुत्र र मौदगल्यायन हुन्। त्यस्तै बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक कुन लिपिमा लेखिएको थियो? पाली लिपिमा लेखिएको थियो। त्यस्तै बौद्ध परम्परामा बुद्धको शरीरलाई कुन रङ्गले जनाउँदछ? निलो रङ्गले जनाउँदछ। बौद्ध धर्म अनुसार बुद्धको जन्म कुन बारमा भएको थियो? शुक्रबार जन्म भएको थियो बुद्धको। यो चाहिँ बौद्ध धर्म अनुसारको मान्यता रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, गौतम बुद्धको जन्म कहिले भएको मानिन्छ? ईसापूर्व 563। त्यस्तै हिन्दू धर्मले बुद्धलाई विष्णुका 10 अवतार मध्ये कतिौँ अवतारको रूपमा मान्दछ? नवौँ अवतारको रूपमा मान्दछ। त्यस्तै लुम्बिनीमा कति कति वर्षमा बौद्ध मार्गीहरूको विश्व सम्मेलन हुने गर्दछ? 10-10 वर्षमा चाहिँ हुने गर्दछ। त्यस्तै पञ्चशीलको सिद्धान्तको आदि प्रणेताको रूपमा कसलाई लिइन्छ? गौतम बुद्धलाई लिइन्छ। त्यस्तै गौतम बुद्ध सत्यको खोजीमा तिलौराकोट राज्य छोडेर हिँड्दा कति वर्षका थिए? उनी जम्मा 29 वर्षका थिए। त्यस्तै गौतम बुद्ध घर छोडेर हिँडिसकेपछि बुद्धलाई कुन राज्यका राजाले मन फर्काउन खोजेका थिए? मगध राज्यका राजा बिम्बिसारले। त्यस्तै त्रिपिटक महाविहार कहाँ अवस्थित छ? तिब्बतमा। त्यस्तै स्वर्णशिला महाविहार थाइल्यान्डमा अवस्थित छ र तक्षशिला महाविहार पाकिस्तानमा अवस्थित छ। त्यस्तै विक्रमशिला महाविहार भारतमा र ताम्रशिला महाविहार चाहिँ श्रीलङ्कामा अवस्थित छ। इस्लाम धर्मको पवित्र धार्मिक स्थल कुन ठाउँलाई मानिन्छ? मक्का र मदिनालाई मानिन्छ। त्यस्तै इस्लामिक धार्मिक स्थलहरूको भ्रमण गर्ने तीर्थयात्रीहरूलाई के भनिन्छ? हाजी भनिन्छ। त्यस्तै इसाई धर्मावलम्बीहरूको पूजा स्थललाई के भनिन्छ? चर्च भनिन्छ। त्यस्तै इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टलाई क्रसमा कति वर्षको उमेरमा झुन्ड्याइएको थियो? जम्मा 25 वर्षको उमेरमा क्रसमा झुन्ड्याइएको थियो जिसस क्राइस्टलाई। त्यस्तै इसाई धर्मग्रन्थ बाइबललाई कति खण्डमा बाँडिएको छ? ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट गरी दुई भागमा वर्गीकरण वा बाँडिएको छ। त्यस्तै इसाई धर्मको धर्म प्रचार तथा उपदेशकलाई के भनिन्छ? मिसनरी भनिन्छ। त्यस्तै महागुरु फाल्गुनन्द कुन धर्मका महागुरु तथा समाज सुधारक थिए? किराँत धर्मका। त्यस्तै महागुरु फाल्गुनन्द कुन विश्वयुद्धको समयमा ब्रिटिस सेनामा भर्ना भएका थिए? प्रथम विश्वयुद्धको समयमा। महागुरु फाल्गुनन्दको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? सत्यहाङमा पथ। त्यस्तै अर्कोमा रहेको छ, महागुरु फाल्गुनन्दको विरुद्धमा तत्कालीन श्री 5 त्रिभुवन र श्री 3 जुद्ध शमशेरको बिन्ती चढाउने व्यक्ति को थिए? पूर्ण बहादुर लिम्बू। त्यस्तै विक्रम सम्वत 1998 सालमा 3 दिने चुम्लुङ सभा गरी महागुरु फाल्गुनन्दको पहलमा कति बुँदे सत्य धर्म मुचुल्का खडा गरिएको थियो? 10 बुँदे। त्यस्तै मृत्यु संस्कारमा फाल्गुनन्दले किरियापुत्रीले कति दिन बाँड्ने नियम बनाएका थिए? 10 दिन। त्यस्तै महागुरु फाल्गुनन्दलाई किराँती भाषामा के भनेर आज पनि उत्तिकै आदर गर्ने गरिन्छ? मुहिगुम आङसिमाङ। र आजको अन्तिम प्रश्न रहेको छ, महागुरु फाल्गुनन्दले हवन गरी कुन पोखरी सुकाएका थिए भनिन्छ? तावा पोखरी। हस्त यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट केयर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू, क्र्यास कोर्स, नोट्सहरू पनि उपलब्ध छन्। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विविध जानकारी लिन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को मक इक्जाम अहिले बिहान 11 बजे हुन लागिरहेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा आएर एक्जाम दिन सक्नुहुनेछ। यो एक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ। र साथसाथै तपाईहरुले नोट्स पनि किन्न सक्नुहुनेछ। नेपाल वायु सेवा निगम तह 4 र तह 5 को नेपालमा जुनसुकै कुनामा हुनुभए पनि तपाईहरुले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नोट्स किन्न सक्नुहुनेछ। यो नोटमा चाहिँ 20वटा क्वेसन सेट्स र डेली क्लास नोट जुन चाहिँ नयाँ पाठ्यक्रम अनुसार रहेको छ, त्यो तपाईहरुले पाउनुहुनेछ डेली बेसिसमा। यदि किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास अहिले 9 बजे हुन लागिरहेको छ। यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जीके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।